9 बजिसक्यो, अफिस जानु ढिला भइसक्यो। अहिले फेरि मालिकले निकाल्छन्, के गर्ने होला? कहाँ गयो होला?
यो जडियाको कुरा यस्तै के भयो कि क्या हो? के भयो छोरी?
बा, यो झोला चाहिँ कहिले नछोड्नु हुने रहेछ है।
के गर्नु छोरी, यही झोलामा छ मेरो श्री सम्पत्ति, अनि म के गरौँ भन्न छोरी?
बा, मैले भन्ने कुरा त मान्नु न, मेरो इज्जत त राखिदिनु न।
के मान्नु पर्ने
के साह्रो यसरी हुनुभएको?
होइन, कहाँ चाहिँ गयो इज्जत चाहिँ? त्यो चाहिँ खोज्न खोजेको, त्यो कस्तो हो के इज्जत भनेको चाहिँ?
तपाईँ अब यो दिन दिन रातै यसरी हल्लेर झोला, त्यो चाइनातिरको झोला बोकेर हिँड्नुहुन्छ। अब छोरी भने चाहिँ एकदम स्ट्यान्डर्ड छ। अब मेरो तपाईँको व्यवहारले त मलाई मेरो घरको फ्यामिलीले के भन्ला?
एउटा कुरा के छोरी, म चाहिँ खाए पनि बाघको मुख रातै, नखाए पनि बाघको मुख रातै।
दिनदिनै यसरी मातेर अब पुरै हल्लेर हिँड्नुहुन्छ, न राम्रो लुगा लाउनु भएको छ, न राम्रो झोला बोक्नु भएको छ। यस्तो व्यवहारले त मेरो अफिसको साथीहरूले सबै कस्तो नराम्रो मान्छे, उहाँ त तेरो हजुरबाउ त छि भन्छन्। अब मलाई त अफिसबाटै छोडिदिने भयो जस्तो छ,
मैले गर्दाखेरि अफिसबाटै छोडिदिन्छन्,
अफिसबाटै मलाई त जागिरै छुट्याइदिन्छन् जस्तो छ तपाईँको व्यवहार।
पक्कै होला त।
कसम होला, साँच्चै हो। छ्या, जति सम्झाउँदा पनि हुँदैन बा, जति सम्झाउँदा हुँदैन।
खोइ म एकचोटि डिग्री।
यसरी त नगर्नु न, मेरो पनि त इज्जत छ नि त।
ए त्यसरी चाहिँ भनिनँ छोरी, जे भए पनि म तेरो बाउ हो।
जहिले एउटै झोला, जहिले एउटै झोला, जहिले यसरी ल्याङफ्याङ तरिकाले जिन्दगी कहिले चल्छ ल भन्नु न, आफै सोच्नुहोस् न। तपाईँले मलाई सम्झाउनु पर्नेमा तपाईँ अब यस्तो ल्याङफ्याङ तरिकाले हिँड्नुहुन्छ अनि तरिका।
ए छोरी, यति साह्रो नभन्न मलाई, म जे भए पनि तेरो बाउ हो, बुझिस् नि। जे भए पनि मैले झोला बोक्दैमा, कसैले केही भन्दैमा यति साह्रो चाहिँ चित्त नदुखा क्या।
अब तपाईँ दिन राति यसरी खाएर हिँड्नुहुन्छ, गाउँका समाजले, मेरा साथीभाइहरूले, मेरा अफिसका साथीहरूले, मालिकहरूले के भन्छन्? तपाईँको व्यवहारले गर्दाखेरि त ए यो त जडियाको छोरी हो भनेर उहाँ अफिसबाटै निकाल्ने भइसक्यो मलाई। के सोच्नुहुन्छ
मलाई पनि मालिकहरूले गाडी चलाउन दिएन भनेको त जडिया भन्यो, त्यहाँबाट फेरि गएर तैँले आँखा देख्दैनस् भने, अनि त्यहाँबाट गएर तँ खुट्टाले काम गर्दैन भने, अनि मैले के गर्नु त छोरी?
अब दिन?
अब के एउटा डोरी लिएर सित्तै झुन्डेर मरौँ?
होइन, त्यस्तो त सोच्नु हुँदैन। अब तपाईँ के सोच्नु भने नखानुहोस् होइन, एकदम अब छोरीलाई सम्झाइ बुझाइ गरेर लाइफ जिन्दगी अगाडि बढाउनु पर्छ। अब मलाई पनि अफिस जान एकदम हतार भइसक्यो। अब 9 बजे पुग्नु पर्नेमा 9:30 बजे भइसक्यो। तपाईँको चालामालाले अब तपाईँलाई कति सम्झाउनु, म त जान्छु।
एउटा कुरो छोरी, जेसुकै भए पनि बाउ त्यति साह्रो गलत बाटोमा हिँड्दैन, राम्रोसँग राम्रो दिमाग लिएर जाऊ।